हाम्रो देशमा कतिपय ठाउँमा खोला मासेर गिटी बालुवा बेचेर खोलालाई नै अपाङ्ग बनाएका छन् भने यसरी कतिपय ठाउँहरूमा ढुङ्गामाथि नै यति पोसिलो खानेकुरो उत्पादन गरेर आफू र अरूहरूको पनि जीविकोपार्जन सिर्जना गरेका छन्।
यहाँबाट राजमार्ग करिब 300 मिटर पर्ने रहेछ। यो सिमी सागको खेती, यसलाई पहाडतिर सिमी साग, खोले साग र कैया साग विविध नामले चिनिन्छ। तर यो साग जे नाम भए पनि एकदम अर्ग्यानिक साग हो। यसको जातै अर्ग्यानिक, यसलाई विकासे तरिकाले गर्छु भन्दा पनि हुँदैन। यो खोलाको नाम जिरी खिम्ती मोरङ्गे खोला भन्दो रहेछ माथि। यहाँ चाहिँ 20औं वर्षदेखि यो खेती व्यावसायिक रूपमा गर्दै आएको र वरिपरिको बजारहरूमा बिक्री वितरण गर्नुहुँदैछ यहाँको किसानहरूले।
53 सालदेखि हो,
ठ्याक्कै 53 साल भनेर कसरी भन्न सक्नुहुन्छ त?
53 सालदेखि हो, 50 वर्ष 55 52 53 सालदेखि गरेको हो। पहिले यो खोलो त्यतिकै थियो, यो अर्कैको हो, त्यो अर्कैको, त्यो अर्कैको, आफ्नो छ खोप त।
ए अँ, धेरै थोरै छ सबैकै,
सबैको थोर थोरै छ,
आधी आधी रोपानी रहेछ लगभग होइन?
आधी आधी रोपानी।
आधी कट्ठा चाहिँ होला।
हजुर, आधी कट्ठा चाहिँ छ होला,
प्रत्येकको आधी कट्ठा होइन, त्योभन्दा बढी छैन। त्यो राम्रो नि त, सबैले गरिखाएको राम्रो नि त।
त्यहाँभन्दा बढी छैन। गरिखाएको जसले अगाडि रोप्यो त्यसको धेर छ, पछाडि आउनेको थोर छ, हौ त्यस्तै छ।
ए अँ,
राजमार्गदेखि करिब 1 किलोमिटर दक्षिणसम्म यो खोलामा सिमी सागको खेती गरिएको रहेछ।
त्यो खोलाको डिलडिलमा बाँसको खेती, खोलाभित्र सिमसागको खेती। अरू खोला पनि सायद सकिन्छ होला यसो गर्नु त। ए अनि यो विकासे मलको कुरा चाहिँ के हो त खासमा?
यसको विकासे मल चाहिँ अब हामी यो हाम्रै कोठेबारी हो कि, अहिलेसम्म चाहिँ यो मरुङ्गे पुलमा चाहिँ हालेको छैन है विकासे मल।
हजुर हो,
हालेको हेर्नु, यहाँ हेर्नु, यत्रो पानी चाहिँ कसरी विकासे मल हाल्नु ए
यसो हेर्छु यो बगेको पानीमा युरिया त बगाएर कहाँ इन्डिया पुऱ्याइन्छ, कता विकासे अडिनु यहाँ?
पुर्याइदिन्छ। यो पानीकै शक्तिले मात्रै भएको हो। यो विकासे मल चाहिँ एकै थोपो यहाँ लगाएको छैन।
एकदम मलाई विश्वास लाग्यो चाहिँ, एकदम पानीको शक्ति, एकदम चिसो पानी होइन, अनि अलिअलि अलिअलि लेउ हुन्छ, त्यत्तिको भरमा।
चिसो पानी छ, यो त्यति हो।
लेउ भएको ठाउँमा पनि सप्रिने नसप्रिने रहेछ।
पहेँलो लेउ भएको ठाउँमा हुँदैन, हरियो लेउ भएको ठाउँमा हुन्छ।
ए अँ,
फेरि बिउ भन्नुहुन्छ नि यहाँ पाइँदैन, म फुस्रेबाट ल्याउनु पर्छ, महँगो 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 हालेर ल्याउनु पर्छ।
ए फुस्रेबाट, धरान फुस्रेबाट कहाँ कहाँ त्यहाँ चाहिँ कहाँबाट ल्याउँदो रहेछन् बिउ चाहिँ?
हजुर, धरान फुस्रेबाट ल्याउँछु। तिनीहरू त यस्तो खोल्सी खोल्सी ठाउँ छ कि, हौ त खोल्सीमा हुँदो रहेछ हौ।
ए सालै पछि बिउ किन्नुहुन्छ
सालै पछि बिउ किन्छौँ अब पछि यो।
होइन? एक मुठाको कति 250 कति भनेर सुनेको त हो त?
अनि हो नि, अनि तपाईँको यत्रो मुठा हुन्छ जरेसँग, उही नै 150 रुपियाँ मुठा लिन्छन्। अनि अब गाडीमा रिक्सामा आउँदा ओर्दा 300 नै पुग्नु खोज्छ, रोप्छन्, मङ्सिरमा निकाल्छन्,
ए मङ्सिरदेखि उत्पादन सुरु हुन्छ।
उत्पादन सुरु
हजुरले कतिचोटि काट्नुहुन्छ यो सिजनभरिमा?
सिजनभरिमा। हाम्रो यता उँधो चाहिँ 2 खेप पनि मरितरी काट्छौँ होइन, माथि यो पुलदेखि मुनि चाहिँ तिन खेप 4 खेप काट्छौँ, किन त्यहाँ चाहिँ भुल्केको पानी छ नि त।
अँ होइन, महिनाको कि सिजनभरिको?
उम्रेको भुल्को छ त्यो। होइन, महिनाभित्र नै उनीहरूको त 15-15 दिनमा हुन्छ। हाम्रो चाहिँ यहाँ अलिक तातिएर आएकोले गर्दा दुई खेपभन्दा काट्दैनौँ महिनामा।
महिनामा?
चिरिखिम्ती छ कि, तर यो चाहिँ पथरी संसारे मरङ्गे खोला हो क्या।
ए, पथरी संसारे मोरङ्गे खोला जिरी खिम्ती ठाउँको नाउँ चाहिँ
आयो है साग। खाली गाडी गएको थियो, सिक्न भाग्यो साग।
है।
यहाँ गाउँ भएन हौ, सुरुमा चटपट पसल होइन, त्यस पछाडि किराना पसल, त्यस पछाडि ठेलामा दोकान, त्यस पछाडि रोडमा साग। त्यही भएर।
तर म त रमाइलो लाग्छ यो भनेको तपाईँले दुईवटा काम गरेर हुन्छ नि, तपाईँले यो साग उत्पादन गर्ने किसानलाई पनि सहयोग भइरहेछ हो कि होइन, अनि आफ्नो पनि परिवार चलाएको छ, के भयो त आफ्नो देशकै उत्पादनलाई खोला खोल्सीमा गर्ने उत्पादनलाई होइन
हजुर हजुर हजुर। के गर्नु, खोला खोल्सीमा बिक्दैन नि।
अलिक भटाउन सिक्नु न अलिकति अर्ग्यानिक भनेर।
ए भट्याउनु मलाई सिकाउनु पर्दैन, कति भट्याउँछु भट्याउँछु हो, लाग्ने गरी भट्याउँछु। अहिले यो पुसको महिना भएर नबिकेको।
धेरै बिक्री भएको बेला कतिसम्म बेच्नु भएको छ बहिनी?
5000सम्म
5000सम्मको दिनमा? 5000 बेच्दाखेरि 2000 आउँछ
आउँछ।
हो।
सागको त 1000 रुपियाँको पनि बेचेको छैन साग, के कुरा गर्नु अहिले दाजु, 1000 रुपियाँको त बेचेको छैन, के कुरा गर्नु।
हजुर बिक्री भइहाल्छ नि हौ। यस्तो मजाको तपाईँको साग त दामी छ हौ एकदम, त्यत्तिकै काँचै खाउँ जस्तो लाग्ने खालको।
के गर्नु त्यो भनेको उता सीताधामको हो, त्यहाँ भनेको चरक्क परेको हुन्छ क्या साग। के
एक मुठा कतिवटा हुन्छ त्यो ठुलो मुठा कति बिटा पाउनुहुन्छ
ठुलो 50, सानो 50को जोडी।
हो कि त्यो एक मुठा कतिवटा हुन्छ?
एक मुठाको हामी 5-6वटा, सानो मुठा 7-8वटा, ठुलो मुठा 4वटा 5वटा मात्रै।
तर यो साग चाहिँ दामी रहेछ। होलसेलबाट ल्याउनुहुन्छ तपाईँ हो?
ठेक्का यहीँ ल्याइदिन्छ।
ए भइहाल्यो त। युट्युबबाट पैसा कमाएर बहिनीलाई एक दिन साग सबै किनिदिनु पऱ्यो।
एक दिन होइन, सबै लिएर दोकान उठाइदिनु न। तर कहिले आउने त्यो दिन है कहिले आउने दाजु त्यो दिन तपाईँको पैसा कहिले आउने, कहिले तपाईँ साग सबै किनिदिने।
आउँछु।
पर्खिँदा पर्खिँदा यो चाहिँ हुन्छ होला।
तपाईँको जहिले पनि साग हुन्छ भनेपछि सकिगयो नि, म आइहाल्छु नि।
हुन्छ।
त्यो साग किनेर नि यो प्रत्येक गाडीको एक दुईजना बाँडिदिन्छु क्या, ल खानुहोस् आजलाई साहेर जानुहोस् पछि लिइदिनुहोस् यहीँ भनेर क्या।
ए फ्रीमा फ्रीमा भन्नुहुन्छ?
अँ
पथरीमा त फ्रीमा साग बाँड्दै थिएँ भन्दै फेरि आउँछ नि जहिले पनि।
होइन, अब आजको उसमा यो ग्राहकहरू कम घटेको हुनाले आज फ्रीमा गरिदिएको भन्ने नि, यो साग खान बानी पारिदिएको भन्ने क्या।
धन्यवाद दिदी। इस्कुस त सानो सानो छ, सानो 50 ठुलो छ। ए ल ल हेर्नु न पैसा हेर्नु।